संविधान जारी हुनु अघिदेखि संविधानमा असन्तुष्टि जनाउँदै तराई, मधेस र थरुहटका नाममा तराई क्षेत्रमा पटक पटक आन्दोलन भए। सरकारले ती आन्दोलनको व्यवस्थापन गर्न तथा आन्दोलनका क्रममा लागेका मुद्दामध्ये राजनीतिक र आपराधिक छुट्याउन आन्दोलनरत पक्षहरूसँग सहमति गरी 2073 साल असोज 2 गते सर्वोच्चका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा उच्चस्तरीय न्यायिक आयोग गठन गरेको थियो। 6 महिनाको अवधि पाएको आयोगले 15 महिनापछि अर्थात् 2074 साल मङ्सिर 29 गते प्रतिवेदन बुझाएको थियो। तर त्यस प्रतिवेदन अनुसार राजनीतिक र आपराधिक घटना छुट्याएर त्यस अनुरूप दृष्टिकोण बनाउने सहमति कार्यान्वयन हुनुको साटो प्रतिवेदन सार्वजनिक नहुँदै राजपाका सांसद सहित कार्यकर्ता जेल जाने गरी टिकापुर घटनामा अदालती फैसला आएपछि राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर संसद र सडकबाट विरोध सुरु गरेको छ। आन्दोलनरत पक्षहरूको सहमतिमै छानबिन समिति बनाएर पनि प्रतिवेदन सार्वजनिक नहुनु तर आन्दोलनका घटनामा मुद्दा लगाएर जन्मकैद फैसला हुन थालेपछि राजपाले प्रतिवेदन सार्वजनिक गर्ने विषयलाई एकसूत्रीय एजेन्डा बनाएको छ।
त्यही चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्नको लागि चाहिँ हाम्रो मेन चाहिँ माग त्यही थियो। चैत्रको 3 गते 3 बजे संसद चाहिँ बस्दैछ फेरि हाम्रो, त्यस बिचमा चाहिँ हुन्छ भनेर त्यो चाहिँ गर्नुभएको छ। त्यो दिनसम्म हुन सकेन भने हामी चाहिँ फेरि चाहिँ अब अवरोध गर्छौँ, चल्न दिँदैनौँ। हामीहरू त्यो चाहिँ एकदम सोच छ हाम्रो।
कुनै पनि आन्दोलन वा घटनाको छानबिनका लागि गठन भएका आयोगका प्रतिवेदन राष्ट्रिय अखण्डतामा आँच पुर्याउने, सामाजिक सद्भाव भट्काउने तथा राष्ट्रिय सुरक्षामा गम्भीर प्रश्न उठाउने हकमा बाहेक सार्वजनिक गर्नु सरकारको कर्तव्य हो। तर त्यस्ता आयोगका प्रतिवेदन र सुझावहरू सार्वजनिक नहुँदा तराई, मधेस र थरुहट आन्दोलनका पक्षहरू पुनः आन्दोलित भएका छन्। राजपाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने मुद्दासँग सडकमा जाँदा भने विगतमा उठाउँदै आएको संविधान संशोधनको विषय समेत जोरदार रूपमा उठाउने तयारी गरेको छ।
आज पनि सडकमा त्यही कुरा राख्छौँ र सदनमा पनि त्यही कुरा राख्छौँ। हामीहरू संविधान संशोधन जबसम्म हुँदैन तबसम्म हामी यो सरकारलाई कहिले पनि समर्थन पनि दिँदैनौँ, सरकारमा पनि जाँदैनौँ। र हाम्रो जुन पार्टीको एजेन्डा छ, जुन हाम्रो मधेस थारू र यो नेपालभित्र रहेका आदिवासी जनजातिको जबसम्म हक र अधिकार यो संविधानमा सुनिश्चित हुँदैन तबसम्म हामीहरू त्यो प्रतिपक्षको भूमिका खेल्दै हामी सडक र सदन दुवैतर्फबाट हामीहरू विरोध गर्छौँ।
तराई, मधेस र थरुहट आन्दोलन संविधान कार्यान्वयनमा समेत बाधक बन्ने देखिएपछि सरकारले लाल आयोग बनाएर उनीहरूलाई सहमतिमा ल्याएको थियो। तर त्यही आयोगको प्रतिवेदन सार्वजनिक गर्न अर्को विरोध गर्नुपर्ने परिस्थितिले राजनीतिक इमान्दारितामा प्रश्न उठाइदिएको छ। यस्ता प्रश्नले भविष्यमा हुन सक्ने सहमतिमा समेत विश्वासको संकट ल्याउन सक्ने हुँदा सरकार सचेत र जिम्मेवार हुन आवश्यक छ। क्यामेरामा प्रदीप आचार्यका साथमा तेजना पण्डित, काठमाडौँ।